सेवारो नमस्ते, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। यतिखेर हामी चाहिँ यो अब मार्केट जानको लागि गाडी सफा गर्न लागिरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ हाम्रो गाडीमा यहाँ भगवान्ले उपरवालाले मजाले यहाँ के भन्छ मजाले चाहिँ नुन छर्किदिएको छ। अब चट्ट सफा गर्ने हो अनि जाने हो बजार। आचिचिचिचिचिचि जाडो है। अब मैले गाडी स्टार्ट गरिसकेँ। अब हिउँ सोर्नु पर्ने हुन्छ पहिला। यो जाडो छ होइन, जाडोमा कफीको चुस्की लिँदै यो पनि भित्र हालिराख्नुपर्ने हुन्छ, किनभने यो सबै सेलिहाल्छ जाडोले। यो चट्ट यसो गरेर अब हामी कहाँ जाँदैछौँ ललिता लु भन्नु पऱ्यो। गाडी सफा गरेर अब तर लास्टै हात छिरियो। हेर्न सक्नुहुन्छ है हाम्रो अगाडिको सिसा पुरा हिउँले ढकमक्क ढाकेको छ। यस्तै छ है हजुर यहाँको चलन, के गर्नु होइन। आमामामामामा त्यो हिउँ पक्रेको त लास्टै चिसो हो बुढी।
ग्लोभ्स लाउनु पर्थ्यो नि।
ग्लोभ्स लाउनु पर्थ्यो खासै। यो अघि पक्रिहालेछु क्या, त्यो नपक्रिनु पर्ने खासमा हिउँ। लास्टै चिसो भयो नि। ल है यस्तो छ। तर धन्न आज चाहिँ यो के खालको रेगुलर हिउँ परेर त्यस्तो खासै समस्या भएन। यो अर्को ब्ल्याक आइस परेको भए चाहिँ लास्टै गाह्रो गाह्रो लास्टै गाह्रो हुन्थ्यो होइन। कतिको जाडो छ अनि?
एकदम जाडो। यो भ्लगर जिन्दगी हेर्दा चाहिँ सजिलो जस्तो लाग्छ, तर सजिलो हुँदैन र भ्लगरहरूको श्रीमतीहरूलाई पनि सजिलो नहुँदैन रहेछ नि।
गाह्रो हुँदो रहेछ है।
पुरा मेरो हातहरू कठ्याङ्ग्रिरहेको अवस्था छ।
अब उयो त हो नि, के गर्नु, यसो नुन भुटुन खाने पैसा आउँछ कि भनेर यसो त्यही त हो होइन। आँखा लोभी मन पापी भन्छ होइन, तर आँखा भन्दा पनि यो चाहिँ के भन्छ मन लोभी भनौँ न। अब यसो आउँछ कि भनेर है नुन भुटुन खाने पैसा। अब हेरिदिनु होला, कमेन्ट गरिदिनु होला कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। हाम्रो गाउँ बस्ती चाहिँ यस्तै छ, तपाईँहरूकोमा कस्तो छ अहिले? स्टे सेफ, सबै सेफ रहनु होला, सुरक्षित रहनु होला भन्दै।
अनि दिलीप सर,
हजुर
युएसएमा हिउँ कस्तो फिल हुँदैछ?
एकदम बहुत बहुत बढिया भन्नु नभएको, चिसोले यहाँ गाह्रो हो नि, चिसोले हात ठिरिएर यहाँ यस्तो छ होइन। रमाइलो छ, यस गाह्रो छैन, रमाइलो छ। यस्तै त हो जिन्दगी, जहीँ पनि गर्नै पर्ने हो होइन, जहीँ पनि सङ्घर्ष गर्नै पर्ने हो। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई यो चिसो चिसो अभिवादन छ यो मुगलानदेखि अब
नेपालसम्म होइन?
नेपाल मात्रै नभएर विश्वैसम्म नि कहाँ कहाँ छरिएर बसेका छौँ होइन हामी नेपालीहरू। अब हाम्रो नेपालीको विशेषतै भन्दा पनि फरक नपर्ला होइन, विश्वमा जुनसुकै ठाउँमा पनि नेपाली नपुगेको छैन होइन। अब तर जस नेपालमा हुँदाखेरि हिउँ खेल्न त्यो काठमाडौँको मासतिर कालिन्चोकतिर यसो हिउँ पऱ्यो कि कुदिहाल्ने भनेर कति के भन्छ एक्साइटेड भइन्थ्यो हिउँ खेल्न जान। के गर्नु अब यहाँ त यहाँ गाडी सोर्नु पर्दाखेरिको यो के भन्छ यसलाई,
पीडा त नभन्नु होला होइन?
त्यही त पीडा भन्दा पीडा भन्ने हो कि के भन्ने हो यो यसलाई, पीडै त नभनौँ होइन। खतरा छ जस, साथ दिइरहेछ, यसरी नै साथ दिनु होला है।
यस्तै रहेछ यहाँको चलन होइन? ग्लोभ्स बोकेर हिँड्नै पर्ने।
ब्रस बोकेर हिँड्नै पर्ने, के गर्नु त, यस्तै रहेछ यहाँको चलन है।
तर जे होस् आनन्द छ अब होइन, चट्ट परिवारसँग होइन, दुःख भए पनि आधा, सुख भए पनि आधा होइन, यस्तै त हो जिन्दगी। अब यो मानवीय चोलामा आइसकेपछि होइन, यो सांसारिक जीवनमा बाँधिसकेपछि यस्तै त हो। यस्तो हुन्छ साथी हो। त्यही भएर मित्रहरू को को बिहे गर्नु भएको छैन, अलिक छिटो छिटो बिहे गर्नु होला यसरी, नत्र अब यतिखेर कसरी मैले भिडियो गर्नु है। एकजना एसिस्टेन्ट चाहिहाल्थ्यो नि त, पैसा दिनु पर्थ्यो, फेरि यहाँ आफूलाई त नुन भुटुन खाने पैसा पुगेको छैन, कहाँदेखि फेरि स्टाफ राख्नु होइन। त्यही भएर चाँडै बिहे गर्नुहोस् साथी हो। यसरी हातमा हात साथमा साथ मिल्दै जान्छ।
हेर्नुहोस्, नेपालबाट आएको
के गर्दैछ होइन?
के गरिराख्नु भएको छ?
ल अब चाहिँ हामीले हिउँ पनि सफा गरिसक्यौँ, गाडी अब हिट हुँदैछ। अब हामी कहाँ जाँदैछौँ, के गर्न जाँदैछौँ, त्यो चाहिँ उनै मेरो दिलमा राज गर्न सफल एकमात्र मेरो सोल्टिनी हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ, सोल्टिनीले बताउनेछ। ल हामी कहाँ जाँदैछौँ ल भन्नु पर्यो।
हेलो, आज चाहिँ हामी सपिङ गर्न जाँदैछौँ। अब हामीलाई यसरी नै हेरेर साथ दिनुभयो भने हजुरहरूलाई पक्का पनि थाहा हुनेछ हामी कहाँ कहाँ जानेछौँ भनेर। सो त्यही भएर एकदमै नछुटाइकन हेर्नु होला अन्तिमसम्म नै, कहाँ कहाँ जाँदैछौँ हामी, के के गर्न जाँदैछौँ होइन, खुलासा हुँदैछ।
ल ल ल ओके। ल अब यति भन्दै अब फेरि के गर्नु, जाडो छ है, कफी त खानै पर्यो, के गर्नु। यो कफीसँग पनि अनौठो प्रेम बसेछ, दिनमा दुईचोटि यो कफीको चुस्की नलिई त चित्तै नबुझ्ने, खै के हो भो भन्दै अब ओत माङ्गे सेवारो उनै ताकेर निङवाफु माङलाई सम्झिँदै अब हामी चाहिँ दुईजना आजको हाम्रो गन्तव्यतिर लाग्दैछौँ है। अब के कस्तो छ, के कस्तो हुन्छ है, हामी सम्पूर्ण आजको यो गतिविधि हामी यो भिडियो मार्फत देखाउने कोसिस गर्नेछौँ। यद्यपि यहाँको बाटोहरू चाहिँ मजाले सबै क्लिन च्याट होइन, सोरेर चट्ट बनाएको छ, अगाडि देख्न सक्नुहुन्छ है। बाटो चाहिँ एकदम क्लियर छ, तर साइड साइडमा हिउँ निकै मजाले आइस जमेको छ। यस्तै छ हाम्रो चाहिँ गाउँघरको खबर है। तपाईँहरूकोतिर कस्तो छ फेरि पनि अब अहिले खासै त्यस्तो जाडो त छैन, किनभने अहिलेको तापक्रम ठिक ठिकै छ। अहिले -1 मात्रै छ यहाँको, भरे भरे चाहिँ -3 7 सम्म देखाइरहेको थियो जस्तो लाग्दै थियो। जे होस् ठिकै छ, अहिलेको कुलकुलै छ। यो बिल्डिङमा चाहिँ मेरो ठ्याक्कै सोल्टिनीको ड्युटी, यो स्पेसल होम केयरको अफिस यही बिल्डिङमा रहेको छ। स्पेसल होम केयरको स्पेसल स्टाफ मेरो सोल्टिनी। जोन्सटाउन रोड हामी छिर्यौँ। यो जोन्सटाउन रोडको यो भित्रको बाटो भएको हिसाबले कारणले यहाँको ट्राफिक लाइटहरू छ। जब फ्रिवेमा छिरेपछि मात्र ट्राफिक लाइट हुँदैन, तर हामी चाहिँ आज फ्रिवे छिर्दैनौँ, हामी भित्रभित्र नै हामी सपिङ गर्नेछौँ। हामी डाइरेक्ट वालमार्टतिर जानेछौँ। वालमार्टमा के के पाउँछ, के के सपिङ गर्छौँ त्यो चाहिँ हामी भिडियोमा नै देखाउनेछौँ। भिडियोलाई कृपया सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अगाडि ठक्क देख्न सक्नुहुन्छ हाम्रो 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनजीको चट्ट तस्बिर हाम्रो गाडीको फ्रन्ट साइडमा सजाएर है। अब हामी फाल्गुनन्द मार्गी भएको हिसाबले हामी चाहिँ जहिले उनै हाम्रो माङ, ईश्वर, गड, अल्लाह जे भने पनि अगाडि देख्न सक्नुहुन्छ, उहाँहरूलाई नै हामी चाहिँ सम्झेर दिन शुभ होस्, यात्रा सफल होस्, यात्रामा कुनै अवरोध नहोस् भनेर चाहिँ हामी पुकारेर जपेर हिँड्ने गर्छौँ। यसर्थ पनि हाम्रो शुभे फाफे होस् भनेर हाम्रो यो गाडीको ठ्याक्कै फ्रन्ट साइडमा उहाँको तस्बिर हामीले राखेका छौँ। रोड मजाले सफा गरेर रोड मात्रै देख्न सकिन्छ, तर अलि अगाडि सफा गर्नुभन्दा अगाडि चाहिँ हिउँ नै हिउँ थियो, उता साइडमा देख्न सक्नुहुन्छ। तर यहाँ चाहिँ अब हिउँमा गाडी कुदाउँदाखेरि जे पनि हुनसक्छ, त्यही भएर यहाँको जस सरकार एकदमै अलर्ट हुँदो रहेछ यो दुर्घटना नहोस् भनेर। हिउँ यस्तो मजाले सोरेको छ होइन, साइड साइडमा मजाले हिउँ देख्न सक्नुहुन्छ भने रोड एकदम क्लिन च्याट, पातहरू सबै झरेर जिङ्ग्रिङ्ग रुख मात्रै, बुढो रुख जस्तै। बिचरा मेरो पनि दिन आउँछ नि, अहिले हेप्दै गर्न भन्दै बसिरहेछ रुखहरू। तर यो रोडलाई किन नाइस रोड भने हो नि? नाइस भएरै नाइस रोड भने हो कि?
त्यो पनि हुनसक्छ। साह्रै राम्रो प्रश्न सोध्नुभयो तपाईँले।
त्यही त।
म यसको उत्तर खोजेर दिनेछु।
अहिले चाहिँ हामी यो ठ्याक्कै यो ह्यारिसबर्गको यो नाइस रोड भन्नेमा हामी चाहिँ गुडिरहेछौँ। उडिरहेछौँ भन्दा पखेटा छैन होइन, चक्का मात्रै छ, त्यही भएर हामी गुडिरहेछौँ। अब नाइस रोड किन भनिएको हो यो रोडलाई त्यो चाहिँ थाहा छैन मलाई पनि, तर सायद यो जङ्गलको बिचमा चट्ट सानो सानो चिटिक्क परेको रोड भएर सायद नाइस रोड भने होला।
हल्का रमाइलो।
हल्का रमाइलो। ल अहिले चाहिँ हामी यो एकदमै नाम जस्तै रोडमा यतिखेर हामी हिँकिरहेका छौँ। साँच्चीकै राम्रो छ यो रोड चाहिँ होइन, तर साँघुरो छ र राम्रो छ, एकदम नाइस रोड। रुखहरू सबै पत्ताहरू सबै हिउँले झरेर।
अझै समरमा एकदम राम्रो देखिन्छ।
समरमा अझै समरको आफ्नै एक खालको के भन्छ सुन्दरता छ होइन। यो अहिले के भन्छ अहिले अटमको आफ्नै एक खालको सुन्दरता छ होइन।
अहिले अटम
म त यो पनि एक खालको कस्तो आनन्द आनन्द टाइपको क्या।
हो नि। अनि अब यो अटमले चाहिँ कस्तो बुझाउँछ भने it's okay to let go क्या, किनभने सबै झरेर होइन, सबै पातहरू झर्ने सिजन हो नि त यो चाहिँ।
हजुर हजुर हो
र भए पनि ट्री त्यस जस्तो थियो उनीहरू सन्तुष्ट भएर त्यतिकै उभिएर होइन बसिरहेको छ नि त।
हो त
सो यसले चाहिँ अटमले चाहिँ के बुझाउँछ अरे भने it's okay to let go क्या।
हो
तपाईँकोमा नि कति कुराहरू हुन्छ, कोही कोही बेला हामी यस्तो गुम्साएर राखिरहेको हुन्छौँ होइन, अनि अटमले चाहिँ यो सिजनले चाहिँ हामीलाई त्यो दृष्टिकोण दिन्छ अरे क्या।
हो
जहिले गुम्साएर राखिराख्दा पीडा त आफूलाई हुने हो नि त होइन।
हो
सो कोही कोही बेला चाहिँ it's okay, जान देऊ होइन, जानेलाई जान देऊ।
यो जिन्दगी पनि त यस्तै हो, जिन्दगी कहाँ एकै नासको हुन्छ होइन, कहिले उतार चढाव त आइहाल्छ, कहिले सुख कहिले दुःख होइन, कहिले बिछोड कहिले मिलन, तर जिन्दगी हो होइन, आउँछ जान्छ, हार नखाऊ, यसरी सिकाइरहेछ यो नेचरले होइन।
स्थिर हुनुहुन्छ नि त, जस्तै पानी हावा हुरी आफ्नो लिभ्सहरू सबै झरे पनि ऊ स्थिर भएर बसिरहेछ नि त।
हो
सो त्यही सिकाउँछ नेचरले, धेरै कुराहरू सिकाइरहेको हुन्छ हामीले हेऱ्यौँ भने होइन, हामीले बुझ्न खोज्यौँ भने। त्यही भएर हामी प्रकृति पुजारी पनि भन्ने गर्छौँ हामीले गर्वको साथ, किनभने प्रकृतिले हामीलाई बचाइ पनि रहेको छ र बाँच्न सिकाइ पनि रहेको छ क्या।
यस यस हो, सही हो, सही हो प्रिय, सही हो। अब चाहिँ हामी डेरी स्ट्रिट हामी छिरिसकेका छौँ। अब यहाँ चाहिँ नेपाली स्टोरहरू पनि टन्नै देख्न सकिन्छ, पाउन सकिन्छ। यो घरायसी देखि लिएर आफूले लाउने लत्ता कपडा सबै चिज यो रोडमा चाहिँ उपलब्ध छ। हामी चाहिँ त्योभन्दा पनि अझै अलिकति माथि खान्ते पिन्तेको स्टोरमा हामी जानेछौँ।
यहाँ चाहिँ नेपाली स्टोरहरू एकदमै धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल अब यो एरिया चाहिँ नेपाली स्टोरहरू है।
को खाने भन्दा हुन्छ नेपाली स्टोर।
को खाने को खाने म खाने।
यहाँनिर लुगा दोकानहरू पाउन सकिन्छ, उहाँहरू ग्रोसरी स्टोर।
यहाँ रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट, यो गुराँस स्पाइस हाउस भन्ने
औ ल, देख्न सक्नुहुन्छ यो नेपाली रेस्टुरेन्ट। अब चाहिँ हामी आजको हाम्रो गन्तव्य सपिङ सेन्टर, यो एकदमै के भन्छ one of the biggest grocery store Walmart अगाडि देख्न सक्नुहुन्छ।
grocery store.
अब हामी त्यहाँ आइसकेका छौँ। अब हामी भित्र गएर के के सपिङ गर्छौँ त्यो देखाउनेछौँ भन्दै अब हामी भित्र छिरौँ है।
यस,
ओके ल, अब चाहिँ हामी छिरिसक्यौँ। अब यहाँ हामीले त्यो चट्ट एउटा कार लानुपर्ने हुन्छ। जाडो जाडो छ त आदाङमा।
के गर्दै हुनुहुन्छ दिलीप शर्मा सर?
म अहिले यो धागो आमाले टोपी बुनिदिनु हुने अरे, त्यही भएर धागोको यहाँ धागोको हन्टिङमा छु।
हजुर
तर यो आमाले भन्नुभएको धागो हो कि होइन क्या, दुई खालको यो कलरको पनि दुई खालको छ भन्दै हुनुहुन्थ्यो।
हजुर,
एउटा चाहिँ अलिक भुवा उठ्छ, एउटा उठ्दैन भन्दै हुनुहुन्थ्यो। अब
लास्ट टाइम हजुरले नि निकाल्नु भएको थियो यहाँदेखि। यो अब एकदम नलेज प्रयोग गर्नु।
आशा गरौँ यही होला है। यो र उही यहाँ एउटा रहेछ, यो कलर हेरौँ कुन हो। यो दुईटामा एउटा के छ फरक, के छ यसमा? यही रहेछ, यही यो नै हो।
अब
कल गरिएन है, तर कतिवटा चाहिने हो, दुईटा।
मभन्दा पनि हजुर नै जान्नुहुन्छ जस्तो लागिरहेको छ।
ल ओके, अब हामी धागो टिपिसक्यौँ।
अब हामी कहाँ जाँदैछौँ?
अब हामी खान्ते पिन्तेको सेक्सनमा जानेछौँ।
Okay, let's go. Sharma sir, Valentine's Day आउँदैछ त नि।
ओ साँच्ची के दिउँ त भ्यालेन्टाइन डेमा? यो दिउँ? पुक्कु पुक्कु पुक्कु
हस् होला। यहाँ चाहिँ ग्रोसरी स्टोर मात्रै होइन, यहाँ चाहिँ सबै कुराहरू पाउँछ।
सबै कुरा पाउँछ यहाँ, देख्न सक्नुहुन्छ अगाडि यता है, सबै कुरा पाउँछ।
कुराहरू उता पनि
तर म चाहिँ यहाँ सबै कुरा पाउँछ र पनि यहाँ म चाहिँ अलिक सपिङ गर्न अलिकति रुचाउँदिनँ है।
हजुर पाउनुभयो।
अहिले हामी नमादामा यहाँ पैसा गनिरहेको छ मेसिनले, हामीले सपिङ गरेको।
लालची सबै सपिङहरू पाउनुभयो त सोधिदियो।
पाउन त सबै पाइयो, तर पैसा लगिदियो, बडो दुःख लाग्यो। ल अब चाहिँ हामीले फाइनली सबै सपिङ गरिसक्यौँ। अब हामीले यहाँ चट्ट हाल्नुपर्ने हुन्छ, के गर्नु है, यस्तै छ। चिसो मौसमका बावजुद पनि हामीले अब सपिङ गरेर सकेको अवस्था हो। अब चट्ट फेरि निकै गरौँ पो रहेछ त सोल्टिनी, के गर्नु है, यस्तै छ। जाडो छ, जाडो जाडो,
जिम गरेर मसल बनाउनु भएको होला नि।
यो जिम गर्नु नपर्ने भयो होस् जाडोले है। यो पानी चाहिँ अलिक गरौँ रहेछ, अरू त त्यस्तै हो। अब चाहिँ हामी सपिङ नि गरिसक्यौँ। अब हामी यहाँदेखि डाइरेक्ट घर जानेछौँ भन्दै यो अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै निरन्तर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, बाई।